प्रधानमन्त्री केपी शर्मा ओलीले खेल क्षेत्रको विकासका लागि आफू सधैँ तयार रहेको बताउनु भएको छ। मंगलबार राष्ट्रिय खेलकुद परिषदले आयोजना गरेको खेलकुदसँग प्रधानमन्त्री कार्यक्रममा प्रधानमन्त्री ओलीले धेरैभन्दा धेरै खेलमा नेपालले सहभागिता जनाउनु पर्नेमा जोड दिँदै यस क्षेत्रको विकासका लागि आफू प्रतिबद्ध रहेको बताउनुभयो। कोरोनाका कारण खेलकुद क्षेत्र पछि परेको बताउँदै प्रधानमन्त्री ओलीले अब भ्याक्सिन आइसकेको अवस्थामा नेपाली खेलकुदले गति लिने विश्वास व्यक्त गर्नुभयो। प्रधानमन्त्री ओलीले कोरोनाका कारण बजेट घटेको स्वीकार गर्दै यसै वर्ष कोरोनालाई परास्त गर्ने अभियानमा सरकार रहेको बताउँदै बजेट बढ्ने आश्वासन पनि दिनुभयो। खेलकुदको पूर्वाधार निर्माणमा सरकारको ध्यान केन्द्रित रहेको उहाँको भनाइ थियो। पूर्वाधारको सवालमा खेलाडीहरूको प्रश्नको जवाफ दिँदै सातै प्रदेशमा अन्तर्राष्ट्रिय स्तरको रङ्गशाला बनाउने विषयमा केही व्यक्तिको इगोको कारण पनि समस्या भएको उहाँले जिकिर गर्नुभयो। चुनावपछि आउँदो आर्थिक वर्षको बजेट पेश हुँदा पूर्वाधार निर्माणका लागि बजेट पेश गर्ने उहाँले प्रतिबद्धता जनाउनुभयो।
हामी हार्यौँ किन त? हामीले 12औं दक्षिण एसियाली खेलकुदमा 3टा मात्रै स्वर्ण किन जित्यौँ? किन 3टा मात्रै? अभ्यास पुगेन। बहादुर पुर्खाकै सन्तान भए पनि, लडाइँ पनि कहिल्यै नहार्ने, नहार्ने जात भए पनि, नहार्ने इतिहास भए पनि, नहार्ने परम्परा भए पनि खेलकुदमा हारियो। राष्ट्रिय युद्ध हामी जित्ने, एउटा कुस्ती हामी हार्ने, राष्ट्रिय युद्ध हामी जित्ने, देशलाई स्वाधीन राख्ने, अनि एउटा कराते हार्ने, एउटा सितेरियो हार्ने, एउटा कम्पु हार्ने, एउटा भारोत्तोलन हार्ने। त्यसकारण यो हामीलाई मिलिराखेको छैन। यो नमिलेको कुरा मिलाउनका लागि हामीले आफ्नो अभ्यासलाई जित्ने तहमा उठाउन जरुरी छ। अभ्यासलाई जित्ने तहमा उठाउन राम्रो प्रशिक्षक, latest technology, sports technology, latest sport technology, त्यसका लागि इक्विपमेन्ट्स एन्ड फेसिलिटिज। र म तपाईँहरूलाई के भन्छु भने तपाईँहरूलाई ती कुराहरू उपलब्ध गराउन गच्छे अनुसार, लग्जरियस हिसाबले होइन, अपरिहार्य ढङ्गले न्यूनतम आवश्यकताको परिपूर्ति गर्ने हिसाबले कमसेकम सरकार तयार छ, सरकारले सपोर्ट गर्छ। दुईटा पाटामा बजेटलाई हेर्नुपर्छ। कहिले कहिले बजेट बढेर आउँछ। किन बढेर आउँछ भने हामीले स्टेडियमहरू बनाउनका लागि छुट्याउँछौँ, कहिले कहिले अरू कन्स्ट्रक्सनका कामहरूका लागि छुट्याउँछौँ, खेल मैदानहरूका लागि छुट्याउँछौँ, स्विमिङ पुलहरूका लागि छुट्याउँछौँ या अरू चिजहरूका लागि छुट्याउँछौँ। त्यो एकपल्ट गरिसकेपछि त्यो पुरा हुन्छ। स्टेडियम एकपल्ट बनाइसकेपछि यदि गण्डकी प्रदेशलाई खेलकुदको बजेट दिनु पर्यो भने स्टेडियम बनाउने वर्ष दिएको बजेट अर्को वर्ष दिनु पर्दैन, किनभने स्टेडियम बनिसकेपछि that chapter is closed. अब नियमित बजेट चाहिँ त्यहाँ खेलाडीहरूलाई प्रोत्साहनका लागि, खेलाडीहरूको जीवन निर्वाहका लागि, खेलाडीहरूलाई अनुकूल वातावरण बनाउन, खेल सामग्रीहरूका लागि, कोचका लागि, ट्रेनिङका लागि, यी सबै कुराहरूको बजेट चाहिँ घट्दैन, त्यो बढेर जान्छ। तर कहिले कहिले विशेष पर्पसका लागि यदि बजेट छुट्याइएको छ भने त्यो चाहिँ अर्को वर्ष घटेर जान सक्छ, किनभने त्यो पर्पस पुरा भयो, त्यो काम टुङ्ग्यो। 20 वर्षसम्म अस्थायी र करारमा रहेका कर्मचारीहरूको सामाजिक सुरक्षा र स्थायी प्रक्रियाबारे सम्बोधन गरिदिने भनेर यहाँहरूले भन्नुभएको रहेछ। भर्खरै मात्रै हामीले 30,000 सरकारी कर्मचारीहरूलाई सामाजिक सुरक्षाका दायरामा ल्याएका छौँ। सोही बमोजिम यो 20 वर्षसम्म अस्थायी वा करारमा रहेका कर्मचारीहरूको व्यवस्था पनि गरिनेछ। 25 वर्षसम्म कर्मचारीको बढुवा नभएको भन्नुभएको रहेछ। किन बढुवा गर्ने ठाउँै छैन क्या हो? कहिले कहिले ठाउँ हुँदैन क्या।
अब खेलकुद परिषदको अध्यक्ष भइसकेपछि त्यसलाई फेरि उपाध्यक्षमा बढुवा गर्न भएन क्यारे? त्यस्तै पर्या हो भने, नत्र भने त बढुवा कसरी नभएको? 20औं वर्षदेखि, 20-25 वर्षदेखि कर्मचारीको बढुवा
63 सालदेखि भेटिएको छ।
20-25 वर्षदेखि बढुवा भएको छैन।
63 सालदेखि चाहिँ हजुरको भएको।
अच्छा, म मान्य मन्त्रीज्यूलाई यस सम्बन्धमा कम्प्लिट रिपोर्ट खेलकुद मन्त्रालयको तर्फबाट म समक्ष प्रस्तुत गर्न आग्रह गर्छु। तपाईँले यो सबै प्रस्तुत गर्नुहोस्, त्यसपछि यसलाई।
उहाँले राखेपमा कार्यरत अस्थायी र करार कर्मचारीहरूको पनि व्यवस्थापन गर्ने बताउनुभयो। यसैगरी उहाँले युवा तथा खेलकुद मन्त्री दावा तामाङलाई राखेपका कर्मचारीको बढुवा लगायतका समस्या समाधानका लागि विस्तृत रिपोर्ट पेश गर्न निर्देशन दिनुभयो। कार्यक्रममा अखिल नेपाल फुटबल संघ एन्फाले 753 स्थानीय तहमा 4 वर्षसम्म महिला र पुरुष फुटबल प्रतियोगिताका लागि बजेट माग गरेको छ। नेपाल भलिबल संघले राष्ट्रिय खेल भए पनि कबड हल बनाउनका लागि ध्यानाकर्षण गराएको छ भने मार्शल आर्ट्सले पनि पूर्वाधारबारे ध्यानाकर्षण गराएका छन्। नेपाल कम्युनिस्ट पार्टी नेकपा ओली पक्षका स्थायी कमिटी सदस्य तथा पूर्व मन्त्री रघुवीर महासेठले वैशाख 17 र वैशाख 27 गते तोकिएकै मितिमा निर्वाचन हुने दावी गर्नुभएको छ। केपी शर्मा ओली र पुष्पकमल दाहाल दुवै मिलेर चुनावमा जाने पनि उहाँले बताउनुभयो। रिपोर्टर्स क्लब नेपालले मंगलबार काठमाडौँमा आयोजना गरेको साक्षात्कारमा बोल्दै नेता महासेठले अध्यक्षद्वय ओली र प्रचण्ड मिलेर नै चुनावमा जाने दावी गर्नुभयो। उहाँले आफूहरूलाई अदालत र निर्वाचन आयोग दुवैको निर्णय मान्य हुने भन्दै तोकिएकै मितिमा निर्वाचन हुने ठोकुवा गर्नुभयो। नेकपा एकता हुँदा बखत नै सही तवरले नभएको उहाँको भनाइ छ। आफ्नो पार्टीको सरकारले धेरै राम्रो काम गर्दा पनि त्यसको सही व्याख्या र जनतामा प्रचार प्रसार गर्नुभन्दा पनि यो सरकारले केही गर्न सकेन भनेर आफ्नै पार्टीका साथीहरू लागेको पनि उहाँले आरोप लगाउनुभयो। महासेठले निर्वाचन आयोगले जे निर्णय दिन्छ त्यो पनि आफूहरूले मान्ने दावी गर्नुभयो।
अहिले बहस जारी छ। पहिला विरोधमा बहस जारी थियो, अहिले पक्षमा बहस जारी छ। मलाई विश्वास छ छिटोभन्दा छिटो संवैधानिक इजलासबाट त्यो निर्णय आउँछन्। जहाँसम्म निर्वाचन आयोगको कुरा हो, निर्वाचन आयोगले जे निर्णय दिन्छ त्यो पनि हामी मान्छौँ। हामी विरोधमा जाँदैनौँ, आन्दोलनमा जाँदैनौँ। हामीलाई विश्वास छ संवैधानिक इजलासमाथि, हामीलाई विश्वास छ निर्वाचन आयोगमाथि। हामी निर्वाचन आयोगलाई प्रभावित पार्नलाई, संवैधानिक इजलासलाई संविधान भनौँ न प्रभावित पार्नलाई हामी आन्दोलनको धम्की दिँदैनौँ। हामी मांसाहारी आन्दोलनको धक्कु पनि देखाउँदैनौँ। म पहिले नै भनिसकेँ। अब हामी जे निर्णय दिन्छ हाम्रो पार्टी, हामी त्यसलाई आत्मसात गर्छौँ। र एउटा कुरा म के भन्छु भने देश अब यो मांसाहारी आन्दोलनको नाउँमा सर्वोच्च अदालत, सम्मानित सर्वोच्च अदालत डराउँछ त्यो पनि मलाई लाग्दैन। एक से एक विद्वान श्रीमानहरू हुनुहुन्छ, हाम्रा विद्वान साथीहरूले बहस गरिरहनु भएको छ। यस्तो बेलामा हाम्रो अनुसार निर्णय आएन भने हामी यो गर्छौँ त्यो गर्छौँ भन्नु बेकार छ।
साक्षात्कारमा कंग्रेसका प्रभावशाली नेता शङ्कर भण्डारीले प्रतिनिधि सभा विघटनका सम्बन्धमा सर्वोच्च अदालतले गर्ने फैसला निर्णय आफूहरूलाई स्वीकार्य हुने स्पष्ट पार्नुभयो। उहाँले नेकपाले जनमतको अपमान गरेको पनि आरोप लगाउनुभयो।
सर्वोच्चले जे फैसला गर्छ, संसद पुनर्स्थापना गर्यो भने पनि त्यसको तत्काल परिस्थितिको पार्टीले विश्लेषण मूल्याङ्कन गर्नेछ र काङ्ग्रेस पार्टीको एउटा दृष्टिकोण बनाउनेछ। पुनर्स्थापना भएन भने निर्वाचनको विकल्प हुन्न, फेरि निर्वाचनबाट काङ्ग्रेस पछि हट्ने सन्दर्भ पनि छैन। स्पष्ट रूपमा यो कुरा चाहिँ म आज पार्टीको तर्फबाट पनि राख्न चाहन्छु। र कतिपय कुराहरू हाम्रै पार्टीभित्र पनि व्यक्तिगत रूपमा दृष्टिकोणहरू राख्दा आफ्ना किसिमका दृष्टिकोण आउँदा केही कुराहरू फरक देखिएको छ, त्यो स्वाभाविक पनि छ।
मूलत फेरि पनि भन्छु म, पार्टीको केन्द्रीय समितिको बैठकले जे निर्णय गर्छ त्यही नै पार्टीको आधिकारिक निर्णय हुन्छ। केपी ओली मात्रै भनेको चाहिँ बहस गरेको सुन्छु, त्यो होइन। नेपाल कम्युनिस्ट पार्टी र नेपाल कम्युनिस्ट पार्टीको सरकार जसको नेतृत्व केपी शर्मा ओलीले गर्नुभएको छ, सत्य कुरा यही हो। त्यसकारण नेपालका यो सबै कुरालाई हेर्दा यो 3 वर्षको दौरियानमा देशको सम्पूर्ण अवस्थालाई निष्पक्ष ढङ्गले विश्लेषण गर्दा, मूल्याङ्कन गर्दा निष्कर्ष के निस्कियो भने नेपालमा नेपाल कम्युनिस्ट पार्टीले सरकार चलाउन सक्दैन।
त्यस्तै जनता समाजवादी पार्टी नेपालका शीर्ष नेता राजकिशोर यादवले नेकपाको आन्तरिक कलहले गर्दा देश अहिले बेसम परिस्थितिबाट गुज्रिएको टिप्पणी गर्नुभयो। पूर्व मन्त्री समेत रहनुभएका यादवले अहिलेको घटनालाई राजनीतिक विकासक्रमलाई गम्भीरतापूर्वक लिनुपर्ने पनि जोड दिनुभयो।
विकास घटनाक्रमलाई नेपाली जनतालाई कसरी त्यसमा सामेल गराउने त्यो अनुसार अगाडि बढेको खण्डमा मात्रै मुलुकको लोकतन्त्र, मुलुकको विधि प्रक्रिया संस्थागत हुन सक्छ भन्ने कुरा म निवेदन गर्न चाहन्छु। र हामी अब अहिले जुन प्रकारले चुनाव घोषणा गरेको छ वैशाखमा, ऋषिजीले भन्नुभयो, म वैशाखमा चुनाव हुने कुनै छाँटकाँट देखिरहेको छैन, किनभने आजै नेकपाको अर्को समूह, खास गरी प्रचण्ड माधव नेपालजीको समूहले हिजो केन्द्र कमिटीको बैठक बसेर पार्टीको आधिकारिकताको लागि आज निर्वाचन आयोग गएको स्थिति छ। त्यसैले पार्टीको त्यो विवादै निरूपण नभइकन हैन कसरी निर्वाचन सम्भव होला, एउटा विषय। अर्को विषय, यसको जुन सरकारद्वारा गरिएको निर्णय छ त्यसको बारेमा सम्मानित सर्वोच्च अदालतमा बहस भइरहेकै स्थिति छ। त्यसैले म के देख्छु भने समग्रमा नेपालको राष्ट्रिय राजनीति बडो अन्यलग्रस्त, अनिश्चितताको तर्फ गइरहेको छ र यो समग्रमा जे भइरहेको छ त्यो राम्रो भइरहेको छैन, यो शुभ सङ्केत होइन भन्ने कुरा निवेदन गर्न चाहन्छु।
यादवले संसद पुनर्स्थापना हुन्छ भनेर अहिले कसरी भन्न सकिन्छ भन्दै आफूहरू अदालतको निर्णयको प्रतीक्षामा रहेको उल्लेख गर्नुभयो। नेपालमा मंगलबार थप 771 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। यो सँगै नेपालमा कोरोना संक्रमितको संख्या 2,71,289 पुगेको छ। त्यस्तै कोरोनाका कारण थप एकजनाको मृत्यु भएको छ भने हालसम्म 2030 जनाको कोरोनाका कारण मृत्यु भएको छ। त्यस्तै थप 259 जना कोरोना मुक्त भएका छन्। नेपालमा अहिलेसम्म 2,66,859 जना कोरोना संक्रमण मुक्त भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। हाल 2400 जना आइसोलेसनमा र 95 जना क्वारेन्टाइनमा छन्। हालसम्म नेपालमा 20,78,098 वटा PCR परीक्षण गरिएको स्वास्थ्य मन्त्रालयले जनाएको छ।